नमस्कार दर्शकवृन्द, रास्वपा सभापति रवि लामिछाने सहित रास्वपाका केही नेताहरू सरकारको, त्यसमाथि पनि प्रधानमन्त्री कार्यालयको निगरानीमा छन् भन्ने खबर पछिल्लो समय यत्र तत्र सर्वत्र व्यापक रूपमा आइरहेको अवस्था छ। रास्वपा सभापति रवि लामिछानेका अतिरिक्त रास्वपा उपसभापति समेत रहेका अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्ले, महामन्त्री विपिन कुमार आचार्य अनि परराष्ट्र मन्त्री शिशिर खनाल लगायतका केही नेताहरू र मुख्य सचेतक कविन्द्र बुर्लाकोटी सहितका नेताहरू सरकारको निगरानीमा छन्, सूक्ष्म निगरानीमा भनेर खबरहरू आइरहेका छन्। अब यो के हो त वास्तविकता? रास्वपा संसदीय दलका उपनेता हामीसँग हुनुहुन्छ गणेश पराजुली, उहाँसँग हामी बुझ्ने कोसिस गर्छौँ। नमस्कार, स्वागत गरेँ यहाँलाई।
धन्यवाद मित्र।
व्यापक त्रास छ रे त आफ्नै सरकारका कारणले पार्टीका नेताहरू सन्तासमा, निगरानीमा। के भयो? तपाईँ उपनेता, नेतासँग तपाईँको संवाद भइरहेको होला, तपाईँ नै निगरानीमा हुनु होला त्यो हो भने।
मैले त जसरी यो विषय यहाँले उठान गर्नुभयो र जसरी सञ्चार माध्यमले सार्वजनिक गरे भन्नुभयो, कस्ता सञ्चार माध्यम हुन्, कुन औथेन्टिक त्यो सोर्स हो र कसरी भन्नुभयो, यो उहाँहरूलाई थाहा होला अथवा यसलाई नियमन गर्ने सम्बन्धित निकायले यसमा चासो राख्नुपर्छ होला। अझ भन्नुपर्दाखेरि यो सञ्जालको दुरुपयोग गरेको पनि भन्नुपर्छ। राज्यले आफ्ना नागरिक, सबै नागरिकको चासो राख्नुपर्छ, त्यो स्वाभाविक पाटो हो। तर जसरी यो सूचना प्रस्तुत गर्ने प्रयास गरियो र जसरी प्रोपोगान्डा प्रस्तुत गर्ने प्रयास गरियो, यी वाहियात हुन् र वाहियात कुराका पछाडि समय पनि खर्च गर्नु हुँदैन।
धेरैले चाहिँ के भनिरहे, अब त्यो स्टोरीहरू जसरी आइरहेका छन् त्यसमा केन्द्रमा के रहेको छ भने एउटा कुरा चाहिँ पार्टी सभापतिले संसदीय दलको नेता अर्थात् प्रधानमन्त्रीलाई पार्टी सभापति संसदीय दलको नेता नभएको अवस्थामा फिर्ता बोलाउन मिल्ने, हटाउन मिल्ने भन्ने जुन प्रावधान राखियो त्यो विषयलाई लिएर जसरी गणेश कार्कीले तपाईँहरूको केन्द्रीय समितिको बैठकमा प्रस्तावै राख्नुभयो कि 5 वर्षलाई चाहिँ नि नचलाउने भन्ने, त्यो पारित गरेर जाउँ भन्ने कुरादेखि लिएर सिलसिलेवार ढङ्गले यसरी यसरी यी कुराहरूमा विवाद भयो र रवि लामिछाने पक्षका सांसदहरूले यहाँ सरकारको पनि आलोचना, विशेष गरेर सुकुम्बासी व्यवस्थापन सही तरिकाले भएन भन्ने विषयमा आलोचना गरेको लगायतका विषयहरूलाई आधार मानेर त्यसको आधारमा अहिले कसको के के साँठगाँठ भइरहेछ, के कस्तो सम्बन्ध छ, भेटघाटहरू के हुन् भन्ने कुरा निगरानी गरियो भन्ने तर्क त्यहाँ दिइएको छ र स्रोतका अनुसार भनिएको छ। फेरि पुष्टि चाहिँ
हेर्नुहोस्, सबै सार्वभौम सांसदहरू आफ्नो निर्वाचन क्षेत्रप्रति पहिलो जवाफदेही हुनुपर्छ। कानुनप्रति, राष्ट्रप्रति र जनताप्रति जवाफदेही हुँदै गर्दा आफ्नो निर्वाचन क्षेत्रप्रति जवाफदेही हुनुपर्छ र आफ्नो निर्वाचन क्षेत्रमा भएका समस्या, जनताले महसुस गरिरहेका, जनताले अनुभूति गरिरहेका, जनताले फेस गर्नु परिरहेका समस्याहरूलाई सदन मार्फत सम्बन्धित मन्त्रालय, सरकारको ध्यानाकर्षण गराएर ती कामहरूको निराकरण गर्ने प्रक्रियाको यो प्राइमरी ड्युटी नै हो।
प्रश्न उठाइन्छ होइन,
तर के हो भने सरकार पक्षका सांसदहरूले यी कुराहरू सरकारसँग समन्वय गरेर यसको निराकरण गर्ने प्रक्रियामा सँगसँगै काम गरिरहेको पनि हुन्छ। यो सदनको व्यवस्थापिका र कार्यपालिका बीचका यी आफ्ना आफ्नै आफ्नै महत्त्वपूर्ण भूमिका हुन्।
फेरि दायरा पनि त आफ्नो हुने भयो
यसमा कसैले पनि प्रश्न उठाउनु भएन। र अर्को कुरा चाहिँ राष्ट्रिय स्वतन्त्र
न, सरकारले प्रश्न उठायो भन्ने हो दाबी।
पार्टीका सांसदहरू हुनुहुन्छ सरकारमा यतिखेर सदनमा, र सरकारमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। त्यसकारण पार्टीभित्रको यो अन्तर्कलह सिर्जना गर्नको लागि बनाएका कुनै पनि प्रोपोगान्डाको पछाडि नलाग्दिन म अनुरोध गर्न चाहन्छु। र यस्ता कैयौँ प्रोपोगान्डाबाट प्रश्न सोध्ने क्रम निरन्तर रहेको हुँदै गर्दाखेरि श्रद्धेय सभापतिज्यूले बारम्बार पछिल्लो केन्द्रीय समिति बैठकमा पनि धेरै स्पष्ट उक्ति दिइसक्नु भएको छ।
भनिरहनु हो
त्योभन्दा नि महत्त्वपूर्ण कुरा सम्माननीय प्रधानमन्त्रीज्यू र श्रद्धेय,
नै, त्यो केन्द्रीय समितिमा त दुई भागमा विभाजित भयो भन्ने आइरहेको छ नि।
फेरि पनि म यहाँलाई भन्दैछु, महाधिवेशनमा, केन्द्रीय महाधिवेशनमा सम्माननीय प्रधानमन्त्रीज्यू र श्रद्धेय सभापतिज्यू सँगै मञ्चमा उभिएर जाहेर गरेको प्रतिबद्धता, नेपाली जनताले जुन विश्वाससहित हामीलाई मत दिनुभएको छ त्यो मतलाई टुङ्गोमा पुर्याउनको लागि, नेपाली जनताको त्यो विश्वासलाई, अभिमतलाई टुङ्गोमा पुर्याउनको लागि हामीले गर्नुपर्ने सबै त्याग, सबै बलिदानी, यसलाई बलिदानी त सँग त नजोडौँ, सबै त्याग र त्यसपछि हामीले हाम्रो जिम्मेवारी जनपक्षीय हुन्छ र यसमा कथम कदाचित बल मेरो कोर्टमा आएछ भने, मेरो खुट्टामा आएछ भने म सम्माननीय प्रधानमन्त्रीज्यूकै कोर्टमा दिन्छु भनेर गरेको प्रतिबद्धता, त्यसपछि केन्द्रीय समितिमा जबरजस्ती यी कुराहरू उठाउने प्रयास गरियो र ती कुरालाई न्युट्रलाइज गर्नको लागि, ती कुरालाई निराकरण गर्नको लागि पनि श्रद्धेय सभापतिज्यूले फेरि पनि त्यहाँ बोल्नु परेको थियो।
त्यो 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 चितवनमा
यस्ता कुराहरू किन सिर्जना गरिन्छन् भन्दै गर्दाखेरि हामीले सरर हेर्दै गर्दाखेरि यतिखेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई कमजोर बनाउन सकियो भने पो हाम्रो राजनीतिक रोटी सेक्न सकिन्छ त भन्ने तत्त्वहरूले यी कुराहरू बेसी सतहमा ल्याउने काम गर्छन्।
त्यो तत्त्वले मात्रै गरेको देखिएन नि त।
त्यसकारण होइन होइन होइन, त्यो तत्त्व बाहेक अरू कुनै पनि कुरा हुन सक्दैन।
तपाईँले जुन भन्नुभयो नि केन्द्रीय समितिमा, नै केन्द्रीय समितिमा जसरी जबरजस्त रूपमा विषयवस्तु प्रवेश गराउने प्रयत्न भयो, त्यसपछि पनि सभापतिले प्रश्न पार्नुभयो भनेर तपाईँले नै भन्नुभयो नि। भनेको यो त भित्रैबाट भइरहेको हो नि त, बाहिरबाट त भएको होइन नि।
यो यसो हो नि त, 182जना हामीसँग पार्लियामेन्टेरियन हुँदै गर्दा र केन्द्रीय समितिमा अहिले आएका केन्द्रीय समितिका सदस्य साथीहरूलाई उहाँहरूलाई के अधिकार छ भने पार्टीका सबै विषयमा प्रश्न उठाउन अथवा छलफल गर्नको लागि त्यो अधिकार छ। कसले कुन विषयवस्तु कसरी प्रस्तुत गर्छ भन्ने कुरा उसको आफ्नो व्यक्तिगत इन्ट्रेस्टले पनि फरक पार्न सक्छ। मुख्य कुरा भनेको सम्माननीय प्रधानमन्त्रीज्यू र श्रद्धेय सभापतिज्यू बिचमा सरकार सञ्चालन र पार्टी सञ्चालन प्रक्रियामा काहीँ विमति छ त भनेर प्रश्न खोज्दै गर्दा त्यसको जवाफ भेटिन्छ त। प्रत्येक निर्णयहरूको निराकरणको लागि पछिल्लो दिनको घटनाक्रमलाई नै हेर्नुहोस् न, पार्टीले गर्नुपर्ने निर्वाह गर्नुपर्ने जिम्मेवारी, सर्वदलीय बैठकसँग समन्वय गर्नुपर्ने पाटोहरूदेखि लिएर त्यसपछि विभिन्न धर्मगुरुहरूसँग, विभिन्न स्टेकहोल्डरहरूसँग संवाद गरेर समन्वय गरिदिने काम पनि पार्टी मार्फत पनि भयो र त्यसै कुरालाई सम्माननीय प्रधानमन्त्रीज्यूले पनि गर्नुभयो। यसलाई समन्वय गरेर भइरहेका कुराहरू भएको हुँदै गर्दाखेरि मूल कुरो भनेको
समन्वय जस्तो त देखिएन।
पार्टीभित्र
पार्टी सभापतिले सुरु गर्नुभयो, होइन गर्नुपर्ने त यही रहेछ भनेर त्यो लाइनमा प्रधानमन्त्री पुग्नुभयो।
होइन, सम्माननीय प्रधानमन्त्रीज्यूले निर्वाह गर्नुपर्ने महत्त्वपूर्ण अरू कुराहरू हुँदै गर्दाखेरि श्रद्धेय सभापतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यू बीच संवाद भएर यी कुराहरू यसरी क्यारी गर्ने भन्ने कुरा भइरहेको हो।
देश चलिराख्दा त त्योभन्दा ठुलो विषय अर्को हुँदैन। देश चलिराख्दा त्योभन्दा ठुलो विषय अर्को हुँदैन।
त्यसकारण अफवाहको पछाडि नलाग्दिन र त्यसपछि यो सामाजिक सञ्जालको दुरुपयोग नगरिदिनु हुन र कलम छ अथवा मसँग बुम छ भनेकै कारण अथवा मिडिया हाउस छ भनेकै कारण त्यो म्यानिपुलेट गर्नको लागि चाहिँ त्यसो भए तथ्य प्रमाणित गरिदिनुहोस् न त।
राजकाजमा रहेकाहरू अब आरोप यता लाउन मिल्यो त नै, तपाईँका केन्द्रीय समितिमा हुने
कहाँ सरकारले सभापतिको पछाडि कहाँ चाहिँ निगरानीको कुन कुन प्रक्रियाबाट निगरानी गरेको कुरा चाहिँ यहाँ सार्वजनिक भयो त? त्यसो भएदेखि हो, खबर मलाई के लाग्यो र के भन्यो भनेदेखि यसलाई म्यानिपुलेट गर्न सकिन्छ भनेर कसैले फैलाएको अफवाहको पछाडि लाग्न मिल्यो त?
त्यो त खबर आयो मात्र भने मैले। तर
सञ्चार जगतलाई विशेष विशेष अनुरोध
यो विषयमा तपाईँहरूको बिचमा चर्चा भयो भएन? खबर आइसकेपछि त कम्तीमा यो
होइन, यो चर्चा हुने कुरै होइन, यो वाइयात कुराको पनि चर्चा गरिन्छ त, समय बिताइन्छ त,
कहाँ त्यत्तिकै अफवाह हो भने त यो अफवाह हो भनेर त्यसको चाहिँ नि खण्डन गर्नु पर्यो नि त।
अफवाह हो र प्रत्येक अफवाहको खण्डन गरिँदैन नि मित्र।
खण्डन
यसलाई राज्यले कसरी नियमन गर्नुपर्छ, यस्ता कुराहरूलाई नियन्त्रण गर्नुपर्छ भन्ने पाटोमा राज्यले हेर्न सक्छ।
यो त ठुलो अफवाह हुन्छ नि त्यसरी त। यो त सानो विषय हो र यो सानो विषय हो। प्रधानमन्त्रीले पार्टी सभापतिलाई निगरानीमा राख्नु भएको छ, यो सानो विषय हो।
बाबा कसैले, म फेरि पनि भन्दैछु, म तपाईँलाई फेरि पनि म के भन्दैछु भने कसैले फैलाएको अफवाहको पछाडि लागिन्छ होला त? त्यो त सभापति र प्रधानमन्त्री बिचको
अफवाह भयो नि ठुलो विषय हो नि, यो त खण्डन त गर्नु पर्यो नि।
प्रधानमन्त्री र सभापतिज्यू बिचको सम्बन्धमा यी सबै कुराहरू देखिहाल्छन् त। उहाँहरू निरन्तर संवादमा हुनुहुन्छ, निरन्तर समन्वयकारी भूमिकामा हुनुहुन्छ। अनि त्यसपछि बाहिर कसले के बोल्यो भन्ने कुराको पछि पछि लागेर हामी त्यो सबै विषय खण्डन गर्छौँ त।
भर्खर भर्खर तपाईँको नाम नै आएका दुईजनासँग मैले कुरा गरेँ, कसको म भन्दिनँ। उहाँहरूसँग भन्दै गर्दाखेरि एकजनाले के भन्नुभयो भने केही दिन चल्न दिनुहोस् न, त्यसपछि कुरा गरौँ, केही दिन चलिरहोस् ठिक छ भन्नुभयो। अर्को एकजनाले के भन्नुभयो भने अहिले म बोल्न चाहिँ बोल्दिनँ, त केही कुरा छ कुरा गरौँला, केही कुरा छ जति भनिएको छ त्यति चाहिँ नै छैन भन्नुभयो। भनेको यो पनि त लगभग पुष्टि जस्तै हो। ठुल्ठुला नेतासँग कुरा गरेको, भर्खर तपाईँसँग संवाद हुनुभन्दा अगाडि।
हेर्नुहोस्, संसद दलको उपनेताको हैसियतमा मैले तपाईँसँग संवाद गर्दै गर्दाखेरि संसद दलमा यी विषयमा न त चर्चा हुन्छन् न चर्चा भएका छन् र यस्ता वाहियात कुराको पछाडि लाग्ने संसद दललाई फुर्सद छैन।
एउटा अर्को कुरा पनि आइरहेको छ, समाचारमै आएको विषय हो। अर्थमन्त्री र परराष्ट्र मन्त्री दुईजना मन्त्रीहरू प्रधानमन्त्रीभन्दा पनि पार्टी सभापतिप्रति अलि बढी वफादार देखिनुभयो, जवाफदेही देखिनुभयो, त्यो कारणले असहयोग भयो भन्ने यतापट्टिको बुझाइ छ भन्ने पनि आइरहेको छ।
संसद दलमा यी विषयमा चर्चा भएका छैनन्। संसद दलका नेता सम्माननीय प्रधानमन्त्रीज्यूसँग पछिल्लो भेटमा हामीले संवाद गर्दै गर्दाखेरि सदनलाई प्रभावकारी कसरी बनाउने भन्ने पाटोमा पनि फेरि पनि हामीले छलफल गरेका छौँ।
भेट्नै मुस्किल छ अरे, उपनेताले कति टाइममा भेट्न पाउनुहुन्छ?
होइन, मैले त समय सन्दर्भसँग समन्वय गरिसकेपछि भेटघाट नभइकन कसरी संरचना चल्छ? तर के होइन भने जतिखेर पनि भेटको विषय बनाइराख्ने र जतिखेर पनि यसलाई प्रचार गरिराख्ने कुरा होइनन् भन्ने कुरा चाहिँ यहाँले बुझिदिनुपर्छ।
धेरै सांसदहरूले गुनासो गर्छन् कि हामीले भेट्नै पाएका छैनौँ, देख्नै पाएका छैनौँ
यो अभ्यास होइन, कसले कसलाई भेट्ने, कुन विषय कहाँ राख्ने भन्ने कुरा त बुझ्नु पऱ्यो नि त। सबै कुरा त प्रधानमन्त्रीले क्यारी गर्ने कुरा होइन, सबै कुरा सभापतिले कुरा क्यारी गर्ने कुरा होइन। संसदीय दलमा हामीसँग पदाधिकारीज्यूहरू हुनुहुन्छ, पार्टीमा अब त्यो पदाधिकारी पूर्णता पाइसकेको छैन, यद्यपि त्यो प्रक्रियाहरू छन् त्यहाँनिर।
तपाईँहरू मार्फत।
त्यस कारण यो कसले कहाँ भेट्ने भन्ने कुरा पनि बुझ्नुपर्छ र व्यक्तिगत रूपमा कसले के बोले भन्ने कुराको पनि मैले टिप्पणी गरिराख्नु पर्दैन। संसदीय दलको पाटोबाट मैले तपाईँलाई भन्दै गर्दा जे कुरा भनिराख्नु भएको छ
भनेको यो असमझदारी नै। संसदीय दलको उपनेता भनेको तपाईँले पार्टीलाई, संसदलाई, संसदलाई सरकारलाई जोड्ने काम पनि त हो, समन्वय गर्ने काम हो नि।
त्यसकारण त म भन्दैछु त, होइन, त्यसकारण त म भन्दैछु त आजकै सदनमा तपाईँले हेर्दै गर्दाखेरि जुन सर्पदंशको त्यो एन्टिभेनम त्यो चाहिँ सकिएको भन्ने एक किसिमको हल्ला फिजिएको र त्यो कारणले गर्दा बिरामीलाई त्यो सर्पदंश मार्फत प्रभावित भएकाहरूको ज्यान जोखिममा पऱ्यो भन्ने कुराको जुन एक किसिमको अफवाह जतिकै फैलिसकेको थियो।
तपाईँ त मध्यबिन्दुमा हुनुहुन्छ यहाँ।
आज मन्त्रालयसँग समन्वय गरेर मन्त्रीज्यूलाई विषयहरूमा सार्वजनिक वक्तव्य दिनुपर्छ है भनेर भन्ने कुरा भइसक्यो। त्यो समन्वय गरिसकेपछि आजकै अवस्थामा हामीसँग त्यो सर्पदंशको विरुद्धको औषधि सकिएकै कारण कसैको पनि ज्यान जोखिममा परिसकेको होइन।
स्पष्टीकरण
यद्यपि हामीसँग स्टक कम भएको र यसलाई मगाउने प्रक्रिया, किन्ने प्रक्रिया, यी सबै कुरा अगाडि बढिसकेका छन्। कोही पनि बिरामी त्यसबाट आत्तिनु पर्दैन भनेर जब मन्त्रीले सदनमा उपस्थित भएर भनिसकेका कुराहरू यी समन्वय गर्ने पाटोका कुराहरू हुन्।
समन्वयबाटै भयो। सिलिन्डर ग्यासमा नि समन्वय गरिदिनुहोस् है।
एक्ज्याक्टली यो आज भइराखेको छ र त्यसपछि आज समितिमा छलफल भएको हुँदै गर्दाखेरि मन्त्रीज्यू उपस्थित भएर यहाँ आउनलाई समय लाग्ने भयो। तर के छ भने उद्योग मन्त्रीज्यूले ग्यास एसोसिएसनका पदाधिकारीहरूसँग, एफएनसिआईसँग, सिएनआईसँग बसेर उहाँ यो किन यो अभाव भइराखेको छ, किनकि हामीलाई रिसोर्समा समस्या भएको होइन, सोर्समा समस्या भएको होइन, सिर्फ यसको म्यानेजमेन्टको पाटोमा त्यो हाफ सिलिन्डरबाट फुल सिलिन्डरमा जाँदै गर्दाखेरि त्यो स्टक म्यानेजमेन्टमा चाहिँ सबै उपभोक्ताले को एकैचोटि त्यो बाहिर आएको कारणले समस्या भयो भनेर भन्दै गर्दा त्यो लोजिकल हो कि होइन, अथवा यहाँभित्र अनियमितता भइरहेको छ कि भन्ने पाटोमा मन्त्रालयले धेरै काम गरिरहेको छ, अनुगमनको पाटोमा पनि काम गरिरहेको छ।
त्यो हिसाबले ग्यासको कुरो आएन
सँगसँगै आज प्रतिपक्षी दलबाट जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव राखिएको थियो। यी विषयमा पनि हाम्रा सांसदहरू निकै निकै जिम्मेवार भएर प्रस्तुत हुनुभएको छ। प्रतिपक्षले पनि त्यो विषय चासो त्यो विषय उठाउँदै गर्दाखेरि सरकारले के गरिरहेको छ भन्ने पाटोमा र सरकारले गरेका कामहरू र गर्न चाहेका कुराहरूलाई स्पष्टीकरण दिने पाटोमा मन्त्रीज्यू स्वयं उपस्थित हुनुभएको छ। यी सबै पाटोमा समन्वय गर्दै गर्दा सरकारसँग पनि समन्वय भइरहेको छ, संसदीय दलमा पनि भइरहेको छ, पार्टीसँग पनि समन्वय भइरहेको छ।
पार्टीसँग।
यद्यपि हामी एक किसिमको यो तरल फेजमा पनि छौँ, हामी धेरै कुरा तरल फेजमा छौँ। केन्द्रीय महाधिवेशन सम्पन्न गरेर आएको भर्खर भर्खरै भयो, हामीले हाम्रो पदाधिकारीले पूर्णता पाएको छैन, सचिवालयले पूर्णता पाएको छैन, विभागले पूर्णता पाएका छैन, कैयौँ जिम्मेवारी त्यहाँ गर्नुपर्ने जिम्मेवारीमा पनि अलमल सिर्जना भइरहेको छ केही समय ढिला भएको कारणले गर्दाखेरि।
तपाईँहरूको त नियुक्तिले नै पाएको छैन नि पूर्णता।
तर यो होल प्रक्रियालाई जोडेर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र खेल्न सकिन्छ कि भन्ने तत्त्वहरूले चाहिँ खेल्न पाउने स्पेस छैन।
नै तपाईँको पार्टीभित्रको चाहे केन्द्रीय सदस्यको होस्, चाहे पदाधिकारीको होस्, त्यो नियुक्ति हुन नसक्नु पनि पार्टीभित्रको अन्तर्कलह नै हो भन्ने कुरा त छ नि त।
स्पष्ट मैले भने होइन होइन होइन, फेरि पनि म तपाईँलाई के भन्छु भने हेर्नुहोस्, यो कति बृहत कुरा हो भने र कति महत्त्वपूर्ण कुरालाई सम्बोधन गर्नुपर्नेछ भने निर्वाचनभन्दा अगाडि हामीले बृहत राजनीतिक सहमति गरेको, बृहत राजनीतिक सहमति धेरै स्वतन्त्र अभियन्ताहरू, धेरै राजनीतिक दलहरू पार्टीभित्र समाहित गराएका छौँ र सबै समूहलाई सम्बोधन गर्नको लागि समायोजन प्रक्रियालाई हामीले त्यतिखेर समायोजन प्रक्रियामा सम्बोधन गरेका थियौँ र ती कुराहरूलाई यो महाधिवेशन मार्फत कहिल्यै पनि उठाउनु नपर्ने, नउठाउने गरी सम्बोधन गर्नुपर्नेछ।
के नमिलेको त त्यहाँ अहिलेसम्म?
त्यसका लागि सम्बन्धित स्टेक होल्डरहरूले केही निर्णय गर्न नसकेका कारण पनि यो प्रक्रिया ढिलो भएको हुनसक्छ भन्ने पाटो पनि हामीले बुझिदिनुपर्छ।
जाँदा जाँदा एउटा
यद्यपि यो निकै ढिला भइसकेको छ र अब ढिला गरिनु हुँदैन भन्ने पाटोमा पार्टीभित्र छलफल भएको छ, तर हामीले त्यो भावना जुन बृहत राजनीतिक सहमति र समायोजनको भावनालाई यतिखेर सम्बोधन गरेनौँ भने भोलि बल्झिन सक्छ, त्यो बल्झिने ठाउँ दिनु हुँदैन। त्यस कारण त्यो कारणले पनि अलिकति ढिला भएको कुरा सत्य हो।
जाँदा जाँदा एउटा कुरा भनिदिनुहोस् न, प्रथम राष्ट्रिय महाधिवेशन पश्चातको पहिलो केन्द्रीय समिति होला होइन? पहिलो केन्द्रीय समितिमा जसरी दुई धार देखियो नि नेताहरू बिचमा, यता बालेनको एउटा धार, रवि लामिछानेको अर्को धार, त्यो होइन नेताहरू त टिका टिप्पणी त भयो नि होइन,
वाहियात कुरा हो यो। पहिलो कुरा त वाहियात कुरा हो यो। राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समिति बैठकमा विगतमा पनि त यहाँहरूले नजिकबाट हेर्नुभएको छ, यस्ता टिकट टिप्पणी विगतमा पनि त नभएका होइनन् नि।
विगत देखाएको छौँ।
तपाईँले जसको कुरा गरिरहनु भएको छ, जुन जुन केन्द्रीय सदस्यको कुरा गरिरहनु भएको छ, विगतमा उहाँले गरेका प्रस्तुति पनि त तपाईँहरूसँग रेकर्ड छँदैछ त।
त्यो त फरक मत त उहाँको थियो, तर ठ्याक्क व्यक्तिलाई तोकेर थिएन के।
त्यस कारण हेर्नुहोस् पार्टीभित्र पार्टीभित्र के हुन्छ भने
गणेश कार्कीको ल नामै लिउँ न, गणेश कार्कीको फरक उहाँकै हो, फरक मत थियो, तर उहाँ एउटा धारमा, क्रान्ति शिखाहरू अर्को धारमा हुने त्यस्तो त थिएन नि।
सबै केन्द्रीय सदस्यहरू होइन, मैले नाम लिनु परेन डेवानदेखि आजसम्म आउँदै गर्दाखेरि होइन, यसो हो मित्र, राष्ट्रिय स्वतन्त्र पार्टीको छाताभित्र समाहित भएका सबै राजनीतिक कर्मीहरू, नेताहरू एउटै विचारधाराबाट त्यो अगाडि बढ्नुपर्छ भन्ने चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको विचारधारा हो।
प्रेरित हुन्छन् भन्ने,
तर सबैको आइडियोलोजी ठ्याक्कै यसमा समाहित भइसकेको अवस्था, त्यो प्रक्रियामा एकदमै खारिने प्रक्रिया नपुगिसकेको अवस्था पनि त सत्य हो नि।
तर संस्थागत विचार जस्तो भएर आउनु बैठकमा एउटा समूहको संस्थागत विचार जस्तो भएर आउँदै गर्दा
त्यसकारण पहिलो केन्द्रीय समिति बैठक तपाईँले फेरि मैले भने नि त, महाधिवेशन पछिको पहिलो बैठकमा जे कुरा देख्यो यो विगतमा भइराखेको कुरा हो भनेर तपाईँले निरन्तरता जोड्दा के बिग्रिन्छ भन्नुहोस् त? तपाईँ साँची हुनुहुन्छ क्या यसको? तपाईँहरू सबै सञ्चारकर्मी साथीहरू राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिको साँची हुनुहुन्छ र तत्कालीन
हो भने त मैले नि फरक मत थियो, फरक मत उहाँले बेला बेला राख्नुहुन्थ्यो,
अवस्थामा फरक मत राख्ने साथीहरूले हिजो पनि फरक मत राखेका हुन्, त्यसमा नयाँ कुरा केही भएको होइन। त्यसकारण यसमा यी कुराहरूलाई समाएर होइन समूहमा म जोड्न म फेरि पनि अनुरोध गर्न चाहेँ, होइन, हुनै सक्दैन, हुनै सक्दैन, हुनै सक्दैन।
तर एउटा समूहको प्रतिनिधित्व, एउटा समूहको प्रतिनिधित्व गरेर संस्थागत निर्णय जसरी चाहिँ प्रस्तुत गर्दै गर्दा त।
यो समूहको प्रतिनिधित्व गरेको भन्ने हुनै सक्दैन। प्रत्येक केन्द्रीय सदस्यले आफ्ना कुरा राखेका हुन् त्यहाँनिर। त्यसकारण यो समूह भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीभित्र छँदै छैन, हुनै पाउँदैन। यति कुरा मैले भनेर टुङ्ग्याएँ।
धन्यवाद यहाँलाई। हस्।
हस्।